हेलो। जय मसीह। जय मसीह। हालेलुया। आमेन। हुन्छ, प्रभु भलो हुनुहुन्छ।
सबै समय।
सब समय
प्रभु भलो हुनुहुन्छ।
प्रभु भलो हुनुहुन्छ। सब समय
प्रभु भलो हुनुहुन्छ।
आमेन।
आमेन।
प्रभुका जनहरूले भन्नु न आमेन। आमेन। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। आजको वचनको लागि म आइसकेको छु। मलाई लाग्छ यहाँहरू हृदयलाई एकदम तताएर राख्नुभएको छ। प्रभुको वचनलाई टक्क त्यहाँ राखेर त्यहाँबाट सिक्नको लागि। हुन्छ, हामी आउनुहोस् सबैजना मिलेर प्रभुको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ। यूहन्नाको पुस्तक 11 अध्यायलाई तपाईँहरू निकाल्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 11 अध्याय। मलाई लाग्छ यहाँहरूले भेट्नुभयो होला, किनभने यो सुसमाचार यूहन्नाको पुस्तक हो अनि यो नयाँ नियममा मत्ती, मर्कुस, लुका, यूहन्ना ठ्याक्कै आइरहेछ एकैछिनमा है। हुन्छ, हामी 11को 17देखि पुरै 42सम्म, सरी 44सम्म हामी पढ्नेछौँ। हामी खडा हुन सक्छौँ प्रभुको वचनमा पढाइको लागि। हामी सबैजना खडा हुनेछौँ अनि प्रभुको वचनलाई हामी सुन्नेछौँ है। हुन्छ, हामी एकसाथ पढ्नेछौँ। म 1 2 3 भन्नेछु अनि हामी सुरु गर्नेछौँ। 1 2 3। जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो।
बेथानियामा यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहूदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनुभएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमै बसिरहिन्।
तब मार्थाले येशूलाई भनिन्,
प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु, तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ।
येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ।
मार्थाले उहाँलाई भनिन्,
म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन
म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन।
के तिमी यो विश्वास गर्छौ?
तिनले उहाँलाई भने, हो प्रभु, म विश्वास गर्दछु, आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ।
तपाईँ संसारमा
यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहूदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन।
तब
येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहूदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहूदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएन र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाओ।
मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? तिनीहरूले ढुङ्गो हटाए। अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथेँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस, बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। हालेलुया। आउनुहोस्, हामी प्रभुको आत्माको अगुवाईको लागि प्रार्थना गर्छौँ। पिता परमेश्वर, तपाईँ प्रभुको जीवित वचनलाई हामीले अध्ययन गरिसकेका छौँ। अब तपाईँ प्रभुको आत्माद्वारा हामीलाई सिकाउनुहोस्। हामी सिक्न तयार छौँ। पिता, तपाईँको आत्माले हामीलाई नियन्त्रणमा राखिदिनुहोस्। हामीलाई अल्झ्याउने, हामीलाई अलमल गराउने शैतानी शक्ति र आत्मालाई तपाईँ येशूको नाममा हामी हालेलुया। प्रभु, तपाईँले कृपा राखिदिनुहोस्। सिक्नलाई आफ्नो छोराछोरीको हृदय खोलिदिनुहोस्। प्रभु, तपाईँ प्रभुको आत्माद्वारा बोल्नुहोस्, मद्वारा बिन्ती प्रार्थना गर्छु। धन्यवाद। आशिष माग्छौँ येशू प्रभुको नाममा। जब बस्न सक्नुहुन्छ। यहाँ एउटा घटना छ, जुन घटनामा लाजरस भन्ने व्यक्तिको मृत्यु भएको भइसकेको हामी पाउँदछौँ। अनि यो लाजरसको मृत्यु भएको पनि 4 दिन भइसकेको हुन्छ। अनि 4 दिनको पश्चात येशू ख्रीष्ट त्यहाँ जहाँ मृत लाजरस राखिएको थियो अथवा जुन गाउँमा थियो त्यो गाउँमा येशू प्रभु पुग्नुहुन्छ। अनि त्यहाँनिर पुग्नु भइसकेपछि त्यहाँ त्यो गाउँमा पुग्नुभन्दा अगाडि त्यो लाजरसको दिदी मार्था अनि मरियम येशू ख्रीष्टलाई बाटोमा भेट्न गएको कुराहरू हामी पाउँदछौँ। त्यसपछिबाट येशू ख्रीष्टलाई उनीहरूले स्वागत गरेर लिएर जान्छ। अनि गइसकेपछि अनि त्यहाँको कथा व्यथा सुनाएपछि अनि येशू प्रभु दुखित हुनुहुन्छ, येशू प्रभु रुनुहुन्छ। अनि त्यसपछि फेरि चिहानमा जानुहुन्छ। अनि चिहानमा गइसकेपछि त्यहाँनिर त्यो मरेको लाजरसलाई पनि 4 दिन भइसकेको, मरेर पनि 4 दिन भइसकेको लाजरसलाई पनि प्रभु येशूले लाजरस बाहिर आइज भनेर आज्ञा गर्नुहुन्छ। अनि त्यो मरेको लाजरस कात्रोले बेरेको हुन्छ, त्यो कात्रो सहित नै चिहानबाट निक्लेर आउँछ। अनि घटना चाहिँ यसमा यो छ। अब हामीले यसबाट सिक्नुपर्ने कुराहरू म आज मेरो समयभित्र म जति म राख्न सक्छु, जति म बताउन सक्छु, म त्यति म तपाईँहरूलाई बताउने म कोसिस गर्नेछु। पहिलो कुरा, यो दिदीबहिनी है, मार्था र मरियम, उनीहरूको भाइ मरेको छ, उनीहरू घरमा थिए। अनि येशू ख्रीष्ट उनीहरूलाई भेट्न उनीहरू भएको ठाउँमा येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो। अनि यो मार्था र मरियमको यो मन देखेर, उनीहरूको यो हृदय देखेर मलाई एकदमै है, मैले पढेपछि मैले आशिषित भएँ। अनि यो आशिष मैले तपाईँहरूलाई पनि राख्नुपर्छ भन्ने मलाई प्रभुले गचगच्याउनु भएर आज मैले यही मार्था र मरियमको जुन एउटा प्रभुप्रतिको श्रद्धा र भक्ति छ, त्यसलाई म तपाईँहरूको अगाडि म राख्न चाहन्छु। यहाँ उनीहरू अहिले यस्तो दुःखमा छ, उनीहरू अहिले यस्तो कष्टमा छ, उनीहरूलाई अरूले आएर भेटेर सान्त्वना दिनुपर्नेछ। अरूले भेटेर आएर उनीहरूलाई चाहिँ नरौ मार्था, नरौ मरियम, के गर्नु, जिन्दगी यस्तै हो मान्छेको भनेर होइन, उनीहरूलाई सम्झाउनु पर्ने स्थिति छ। तर प्रभु येशू उनीहरूलाई भेट्न आउँदै हुनुहुन्छ भन्ने कुरो थाहा पाएपछि मार्था र मरियम पालै पालो प्रभु येशूलाई भेट्न बीच बाटोमा पुगेको छ। हालेलुया।
कस्तो अचम्मको उनीहरू को प्रभुप्रतिको एउटा समर्पण है, प्रभुप्रतिको उनीहरूको एउटा तृष्णा। उनीहरूलाई पहिला योभन्दा अगाडि तपाईँले एक पदबाट हामीले पढ्यो भनेदेखि चाहिँ त्यही लाजरस बिरामी छ भनेर खबर पठाएको हुन्छ प्रभु येशूबाट, तर प्रभु येशू त्यहाँ जानुभएको हुँदैन। प्रभु येशू त्यहाँ जानुभएको भए लाजरस बिरामी भएर मर्ने थिएन। यो कुरा मार्था र मरियमलाई राम्रोसँग थाहा छ। यदि प्रभु येशू त्यहाँ हुनुहुँदो हो त मर्ने थिएन। त्यसै कारणले गर्दाखेरि मार्थाले 20 पदमा के भन्छ भने, 21 पदमा, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। किनकि उनीहरूलाई थाहा थियो कि येशू प्रभुले रोगीहरूलाई मजाले चङ्गाइ गर्नुहुन्छ। उनीहरूलाई थाहा थियो रोगीहरूमाथि प्रभु येशूको हात परेपछि त्यो रोगीहरू निको हुन्छ, चङ्गाइ हुन्छ, उनीहरूले छुटकारा पाउँछ। उनीहरूलाई थाहा थियो। त्यसै कारणले गर्दाखेरि उनीहरूले बोलाउन पठाएको थियो येशू प्रभुलाई कि प्रभु येशू आइदिनुहोस्, तर येशू प्रभु जानुभएको हुँदैन। त्यस कारणले गर्दाखेरि नै येशू प्रभु नजानु भएको कारणले गर्दाखेरि लाजरसको मृत्यु भएको यो घटना छ। र पनि मार्था र मरियम त्यही येशू जसको कारणले गर्दाखेरि, जो नआउनु भएको कारणले गर्दाखेरि उसको भाइहरू मर्यो, र पनि उनीहरू बाटोमा उनीहरू भेट्न जान्छ। हालेलुया। कस्तो होला उनीहरूको भक्ति, प्रभु येशूप्रतिको श्रद्धा। मलाई यो कुराले चाहिँ एकदमै यो वचनमा चाहिँ मलाई छोयो। हेर्नुहोस् त उनीहरूको समर्पणता कस्तो छ। येशू प्रभुले आएर त्यति जब छोइदिनु भएको भए उनीहरूको भाइ मर्ने थिएन, र पनि उनीहरू चाहिँ त्यही येशूलाई आउँदैछ भनेर थाहा पाएपछि त्यही येशूलाई भेट्नलाई बिच बाटोमै पुगेको छ। आमेन। के तपाईँ र म प्रभु येशूले हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, अनि आशिष दिनु भएन भने हामीलाई कस्तो लाग्छ है? हामीलाई प्रार्थना गर्नु मन लाग्दैन, हामीलाई सङ्गति गर्नु मन लाग्दैन, उहाँको उपस्थितिमा जानु मन लाग्दैन। किन? किनभने हामीले सोचेको कुरा उहाँले गर्नु भएन, हाम्रो दिमागमा त्यो कुरा लाग्छ। उहाँले हामीले सोचेको कुरा उहाँले चाहिँ गरिदिनु भएन, अनि हामीलाई चाहिँ दिक्क लाग्छ, प्रार्थना कति गर्ने है, खोइ सुन्नु त भएन। प्रभुले त अरूलाई त सबैलाई आशिष दियो है, सबैलाई मागेको कुरा दिइसक्यो, तर मलाई चाहिँ मागेको कुरा दिएन। अब भयो, नगरौँ, अब के गर्ने, प्रार्थनै नगर्नु, अब बिस्तारै बिस्तारै चर्चै नजाउँ। यस्तो यस्तो मनस्थिति मान्छेहरूमा आउन थाल्छ। अनि कतिजनाले यस्तो पनि भन्छ होइन, साँच्चै नै उहाँ जीवित हुनुहुँदो हो त, साँच्चै नै येशू दयालु हुनुहुँदो हो त, आएर त्यो लाजरसलाई छोइदिइहाल्नुहुन्थ्यो नि, निको पारिदिइहाल्नुहुन्थ्यो नि, अथवा आउनु पनि पर्दैन थियो, त्यहीँबाट लाजरस निको भइजा ल, तेरो विश्वासले निको भइसक्यो भनेर पठाउँदा पनि हुन्थ्यो होइन। कनानी स्त्रीको छोरी घरमा बिरामी छ भनेर भन्दाखेरि प्रभु येशूले त्यहीँबाट त निको पारिदिनु भयो, उहाँ त्यहाँ जानुभएको थिएन होइन। कप्तानको नोकर बिरामी भएको उसलाई पनि त प्रभु येशूले त्यहीँ गएर निको पार्नु भएको थिएन, त्यहीँबाट ल तिम्रो विश्वासले निको भएर जाऊ भनेर भनिदिनु भएको थियो। अनि जुन विश्वासले मार्था र मरियमले पनि येशूलाई बोलाउन पठाएको व्यक्तिहरू थियो, उनीहरूलाई किन भन्नु भएन कि तिमीहरू जाऊ, उनीहरूले तिमीहरूलाई पठाएको कारणले तिमीहरूमा विश्वास रहेछ, त्यसै कारणले अब निको भइसक्यो लाजरस भनेर किन पठाउनु भएन? यी कुराहरू पनि मार्था र मरियमको दिमागमा खेल्न सक्थ्यो, तर उनीहरूले त्यो कुरालाई मनमा आउनु दिएको छैन। त्यो कुराहरूदेखि येशूसँग उनीहरू रुष्ट भएको छैन। र विश्वासीहरू, तपाईँ जब प्रार्थना गर्नुहुन्छ अनि तपाईँको प्रार्थनाको सुनवाई भएको छैन जस्तो लाग्छ तपाईँलाई, येशू त आउनु नै हुन्न, येशू त देखै पर्नुहुन्न, अनि मागेको कुरा त पाइँदै पाइँदैन, अनि त्यतिखेर तपाईँलाई कस्तो लाग्छ?
त्यतिखेर तपाईँको मनस्थिति के हुन्छ? यो कुरामा चाहिँ आज हामीले सिक्नुपर्नेछ। हामी केवल एउटा सीमित कुराको मात्रै आशा गर्छौँ, त्यो कुरा नभएपछि नि हामी निराश हुन्छौँ। सीमित कुरा, मलाई यस्तो भइदिएदेखि हुन्थ्यो, तर त्यस्तो नभएपछि अनि हामी निराश हुन्छौँ। अनि भोलि तर प्रभुले चाहिँ हाम्रो योजना बनाइराख्नु भएको हुन्छ नि त, होइन? मैले यो दिएपछि यसलाई यो पनि हुनुपर्छ, यसको पछाडि यो हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो पुरा योजना बनाइराख्नु भएको हुन्छ नि। त्यो कुराहरूलाई चाहिँ हामीले बिर्सिन्छौँ। यर्मिया 29:11 के लेखेको छ त्यो कुराहरूलाई हामी बिर्सिन्छौँ, है? किनभने जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु त्यो म जान्दछु, अनि ती के को लागि हो रे? तिमीहरूको भलाइको लागि हो, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई जीवन र आशा दिनको लागि, भविष्य र आशा दिनको लागि। हालेलुया, हालेलुया।
हालेलुया।
अनि यहाँ पनि प्रभु येशू पनि त्यो टाइममा नजानु भएको एउटा कारण छ। त्यो कारण चाहिँ 14 अध्यायमा, ए, सरी, 14 पदमा लेखेको छ। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनु भयो, लाजरस मरेको छ। 15 पदमा लेखेको छ, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनी कहाँ जाउँ। अब यहाँ प्रभु येशूले कारण खुलाउँदै हुनुहुन्छ, किन उहाँ त्यो बिरामी भएको समयमा किन पुग्नु भएन। यहाँ कारण छ, किनकि त्यहाँ परमेश्वरको योजना छ। हालेलुया। त्यहाँ परमेश्वरको योजना छ। परमेश्वरको योजना के छ? मरेको व्यक्तिलाई बिउताएर देखाउने यहुदीहरूलाई। हालेलुया।
हालेलुया।
त्यो योजना छ परमेश्वरको। कति रोगीलाई मात्रै निको पार्नु, कति अन्धालाई मात्रै आँखा दिनु, कति भूतात्मा लागेकोलाई मात्रै निको पार्नु। अब पालो चाहिँ कसको छ त? मरेको व्यक्तिलाई बिउताएर देखाउने। हालेलुया। यो परमेश्वरको योजना छ। अनि त्यसै कारणले गर्दाखेरि प्रभु येशूले यहाँ 15 पद भन्नुभएको छ कि तिमीहरूले विश्वास गर भन्ने तिमीहरूका खातिर म त्यहाँ नभएकोमा म खुसी छु। तिमीहरूले विश्वास गर्न सक। अब कसरी भन्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, प्रभु येशूले मरेको व्यक्तिलाई मात्रै, ए, के अरे, मरेको व्यक्ति बाहेक अरू सबै काम गरिसक्नु भइसक्यो, चङ्गाइ दिने काम होइन, यो त्यो। तर यो एउटा आश्चर्य काम प्रभु परमेश्वरले गर्न चाहनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि यो कार्य देखेर चाहिँ अझै प्रभुलाई विश्वास गर्न सकोस्, साँच्चै नै उहाँ चाहिँ मरेकोलाई पनि जीवन दिनुहुने प्रभु हुनुहुँदो रहेछ भनेर चाहिँ चेलाहरूले देख्न सकोस्, बुझ्न सकोस् र विश्वास गर्न सकोस् भनेर नै प्रभु येशू त्यहाँ ढिलो जानुभएको रहेछ। हालेलुया। तपाईँको जीवनमा पनि तपाईँले माग्ने बित्तिकै आशिष तपाईँले नपाउनुको एउटा कारण छ। त्यहाँ ढिलो आउनुमा त्यहाँ परमेश्वरको कारण छ, परमेश्वरको योजना छ। अनि जसको कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरले, तपाईँले कुर्नु भएको परमेश्वर चाहनुहुन्छ, तपाईँले पर्खिनु भएको परमेश्वर चाहनुहुन्छ। अनि हामी चाहिँ कहिले पनि अत्तालिनु हुँदैन। अनि त्यस्तो समयमा अब हामी जुन प्रार्थना गर्छौँ अनि हामी पर्खिराखेको हुन्छौँ, अब त्यो समयमा चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने सम्मान हामीले दिइराख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? हामी भड्किनु हुँदैन, हामीले निराशा बनाउनु हुँदैन, हामी आफूले आफूलाई निराश बनाउनु हुँदैन। किनकि परमेश्वरले गर्छु भनेपछि अवश्य उहाँले गर्नुहुन्छ। आमेन। परमेश्वरले भन्नुभयो, अब म इस्राएलीहरूलाई म छुटकारा दिएर अब म प्रतिज्ञाको देशमा लान्छु। अब जाने कसरी? फारो त कठोर हृदय भएको छ, होइन? त्यत्रो अचम्मको काम उसकै आँखा अगाडि दिक्क लागुन्जेल गरेर देखाउँदा पनि उसले मान्दैन। तर एउटा अन्तिम विपत्तिमा चाहिँ परमेश्वरले उसको हृदयलाई कठोर हृदयलाई पगालिदिनुहुन्छ। अनि अब हेर्नुहोस् है, परमेश्वरले त्यत्रो इजरायलीलाई दास बनाएर राखेकोलाई लानलाई कति असम्भव कुरा छ, छैन र?
असम्भव थियो नि। उनीहरू यदि सम्भव भएको भए उनीहरू आफै त्यहाँबाट निक्लेर जाँदैन थियो होला त? उनीहरू आफै त्यहाँबाट लडाइँ गरेर हुन्छ कि कसरी उनीहरू जाँदैन थियो होला? सम्भव भएको भए उनीहरूको तर्फबाट थिएन। उनीहरूलाई पिटिराखेको थियो, मारिराखेको थियो, दमन गरिराखेको थियो। यी सबै कुराहरू बावजुद पनि प्रभुले के भन्नुहुन्छ? परमेश्वरले म इजरायलीहरूलाई अब के गर्नेछु रे? छुटाउनेछु, उनीहरूलाई दासत्वबाट निकाल्नेछु। अनि परमेश्वरले त्यस्तै गर्नुभयो। लाल समुद्र निक्लेर त आयो, अब उजाड स्थानमा अब के गर्ने? यता जाउँ, अरू पलिस्तीहरू बसिराखेको छ, कनानीहरू के के जाति बसिराखेको छ, अगाडि बढौँ, समुद्र छ ठुलो, यहाँबाट त समुद्र यसरी बढेर ठुलो छ, अब यो समुद्रको छेउपट्टि उतापट्टि अरू जातिहरू बसिरहेको छ, कता जाने? पछाडि जाउँ, मिश्रीहरू आइराखेको छ। परमेश्वरले के भन्नुभएको थियो? म छुटाउने छु, छुटाउने छु भनेपछि छुटाउने छु, छुटाउने छु। आमेन।
आमेन।
अनि मोशालाई परमेश्वरले भन्नुभयो, लौरो पसार। मोशाले लौरो पसारे, समुद्र दुई भाग गरेर लानुभयो प्रभुले। हालेलुया।
हालेलुया।
प्रभुमा के असम्भव छ? छैन, छैन। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँलाई म एउटा सन्तान दिनेछु, सन्तान दिनेछु तँलाई म। अनि अब्राहमले भन्छ, सारा त झन् हाँस्छ, तर अब्राहमले चाहिँ विश्वास गर्छ। तर परमेश्वरले अब सन्तान त दिने, कसरी दिने? साराले सोचे म त बुढी भइसक्यो, अब मेरो नोकर्नीबाटै सायद परमेश्वरले दिनुहुन्छ होला। तर होइन, परमेश्वरले तँ र तेरो श्रीमती भनेपछि विधिवत तैँले बिहे गरेको श्रीमतीबाट नै छोरा हुनेछ, हुनेछ भनेपछि हुनेछ, हुनेछ। आमेन।
आमेन।
सबैले भन्नुहोस् त, हुनेछ भनेपछि हुनेछ, हुनेछ।
आमेन।
प्रभुले हुनेछ भनेपछि हुनेछ, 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 जसरी भए पनि हुनेछ। प्रभुले दिन्छु भनेपछि जसरी भए पनि दिनुहुन्छ। तर कुर्ने समयमा, पर्खिने समयमा चाहिँ हामी दायाँ बायाँ लाग्नु हुँदैन। धेरै विश्वासीले गल्ती यही गर्छन् है। धेरै विश्वासीले, मलाई अचम्म लाग्छ कि हाम्रो पहिला सुरु पुरानो हाम्रो चर्च हुँदाखेरि होइन, त्यतिखेर हामी भुइँमा बसेर गर्थ्यौँ, मादल पनि थिएन, ड्रम सेट पनि थिएन, त्यतिखेर कति विश्वासीहरू थिए। अब झन् परमेश्वरले अलि राम्रो आशिषमय सङ्गति दिन जाँदै हुनुहुन्थ्यो, उनीहरूलाई त्यो आशिषमा जाने उनीहरू योग्यका भएनन्, अनि त्यसै कारणले गर्दाखेरि उनीहरू गए। हामीलाई कति आनन्द छ होइन। अब त मिठो म्युजिकहरू बजिराखेको छ है, मजाले हामी आराधना गरिरहेको छौँ, चेयरमा बसिरहेको छौँ होइन। अब भोलि पर्सि चकटी यहाँ खुट्टामा राख्ने पनि तपाईँहरूलाई चकटी पनि आउँदैछ, प्रार्थना गर्दै गर्नुहोस्। धेरैजना आशिषमा जान सक्दैन। परमेश्वरले इजरायलीहरूलाई पनि सबैलाई जो जो अविश्वास गर्थे, परमेश्वरको शङ्का गर्थे, अगुवाहरू मोशाहरूसँग झगडा गर्थे, उनीहरूलाई सबैलाई उजाड स्थानमै मारिदिनु भयो। तर जो त्यसपछि जन्मेका बच्चाहरू छ तिनीहरू चाहिँ कनानमा गए। हालेलुया, हालेलुया। परमेश्वरले गर्छु भनेपछि गर्छु गर्छु। अनि सारालाई पनि, सारा 90 वर्षको पुगेको थियो, अब्राहम 100 वर्षको हुँदाखेरि एउटा छोरो जन्मियो। गर्छु भनेपछि गर्छु गर्छु। हालेलुया। कसरी हुन्छ? परमेश्वरले गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। मेरो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। यहाँ पनि लाजरसको जीवनमा पनि परमेश्वरले एउटा आश्चर्य काम गर्नुहुन्थ्यो, अनि उहाँले गर्छु भनेपछि गर्नु नै हुन्छ। अनि त्यसपछिबाट प्रभु येशूलाई हेर्नुहोस्, मलाई एकदमै मन परेको त्यो मार्था, त्यो मरियमको हृदय कस्तो होला है। मैले अघि नै भनिहालेँ, उनीहरूलाई मान्छेहरूले गएर सान्त्वना दिनुपर्ने ठाउँमा उनीहरू त्यो सबै बिर्सेर प्रभु येशू पो आउँदै हुनुहुन्छ हाम्रो घरमा हामीलाई भेट्न। अनि हतार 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 बाटोमै, बिच बाटोमै गएर प्रभु येशूलाई गएर भेट्न जान्छ, स्वागत गर्न जान्छ। कति ठुलो हृदय होला, कति ठुलो मन होला। निराश नहुनुहोस् प्रभुमा प्रियजन। प्रभुले वचन भन्नुभएको छ, सबै कुरा उहाँले सुन्दर बनाउनुहुन्छ आफ्नो समयमा। हालेलुया। उहाँको समयलाई पर्खिनुहोस्, उहाँको समयलाई पर्खिनुहोस्। अब्राहमलाई प्रतिज्ञा गर्नु हुँदाखेरि तँलाई म छोरा दिन्छु भन्दाखेरि अब्राहम 76 वर्षको थियो। अब्राहमले कति कुर्यो, कति कुर्यो अब्राहम? कुरेको कुरे 77, 78, 79, 80, मर्न लागिसक्यो, अब छैन छोरा। तर परमेश्वरले दिन्छु, तपाईँलाई पनि दिन्छु भन्नुभएको छ, दिनुहुन्छ। आमेन, आमेन।
आमेन।
निराश हुनु हुँदैन। तर त्यो समयभरि चाहिँ, अब यो परीक्षाको समयभरि, पर्खिने समयभरिमा चाहिँ हामी पर्खेर बस्नुपर्छ, पर्खेर बस्नुपर्छ। भाग्ने होइन, निराश हुने होइन, हताश हुने होइन, तर हामी चाहिँ पर्खिनु पर्दछ धैर्य साथ। वचनमा त्यसै लेखेको छैन, जो अन्त्यसम्म स्थिर रहन्छ त्यसले उद्धार पाउनेछ। वचनमा त्यसै लेखेको होइन प्रभुको कलीसिया। परमेश्वरले गर्छु भनेपछि गर्नुहुन्छ, तर कुरा एउटै छ, हामीले पर्खिनु चाहिँ पर्छ। उहाँको समयलाई हामीले आउन दिनुपर्छ, आउन दिनुहोस्। प्रभु तपाईँको समयलाई म पर्खिरहेको छु। हालेलुया। तर यो मार्थाले जस्तै हामीले प्रभुलाई आदर गर्नुपर्ने कुरामा चाहिँ हामी पछि हट्नु हुँदैन। हामी हाम्रो समस्याको बिचमा पनि, चाहे हामी रोइरहेको अवस्था होस्, हामीले सहन नसक्ने पीडा भइरहेको अवस्था होस्, तर त्यो समयमा पनि प्रभुलाई चाहिँ हामीले दिनुपर्ने आदर दिनुपर्ने हुन्छ। आमेन। मार्था र मरियम, हेर्नुहोस् है, म पढिदिन चाहन्छु। येशू 20 पदमा येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिन्। अब त्यसपछि फेरि 28मा यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नु भयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। हेर्नुहोस्, अब मरियम जाँदैछ पालै पाला। उनीहरूले त्यो सबै कुरालाई बिर्सेको छ। के तपाईँ बिर्सिन सक्नुहुन्छ? तपाईँको टेन्सनहरूलाई बिर्सिन सक्नुहुन्छ? तपाईँको फिक्रीहरूलाई बिर्सिन सक्नुहुन्छ? धेरै विश्वासीहरू मण्डलीमा आउँछन्, मण्डलीमा आइसकेपछि पनि उनीहरू त्यो स्वतन्त्र महसुस गर्न सक्दैन। किन? किनभने मण्डलीमा आएपछि यहाँ प्रभुलाई भेट्न आएको हो नि त, प्रभुसँग बात गर्नुपर्ने, उनीहरू बात गर्न सक्दैन, प्रभुसँग कुरा गर्न सक्दैन, खालि सुक्क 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 मात्रै गरेर बस्छ। मरियम गएर यहाँ प्रभुको अगाडि मात्रै गरेर बसेको छैन, बात गरेको छ, कुराकानी गरेको छ। प्रभु तपाईँ हुनुहुँदा मेरो भाइ मर्ने थिएन, तैपनि चित्त बुझाइराखेको छ। कति ठुलो हृदय, यहाँ झगडा गरेको छैन। तर फेरि भनाइमा चाहिँ के छ भनेदेखि चाहिँ येशूले माया गर्नुहुने व्यक्ति हो यो लाजरस, अनि मार्था र मरियमलाई एकदमै माया गर्नुहुन्थ्यो। हेर्नुहोस् है तपाईँले, हामीले यो 11:3 पदलाई पढ्यो भने थाहा हुन्छ। यहाँ यसरी लेखेको छ, यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। मार्था र मरियमले के भनेर पठाएको हुन्छ? प्रभु तपाईँले जसलाई माया गर्नुहुन्थ्यो तिनी बिरामी छन्। जसलाई माया गर्नुहुन्छ उहाँले त्यसलाई गर्छु भनेपछि त्यसको लागि गर्नु नै हुन्छ। आमेन। जसलाई प्रभुले माया गर्नुहुन्छ त्यसको लागि म केही गर्छु भनेर उहाँले अठोट गर्नुभएको छ भने उहाँले गर्नु नै हुन्छ। आमेन, हालेलुया।
आमेन।
अनि यही के अरे माया गरेको लाजरस बिरामी हुँदाखेरि मरेको कुराहरू उसले मार्थाले बिच बाटोमै सुनाउँदै जान्छ। प्रभु तपाईँले माया गर्नुभएको लाजरस पनि के गर्यो त? बित्यो, गयो, अब हामीलाई छोडेर गयो। तर पनि प्रभु येशूले भन्नुहुन्छ कि विश्वास गर, विश्वास गर, विश्वास गर। अनि त्यहाँ भन्दै लानुहुन्छ। अनि 25 पदमा भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। पुनरुत्थान र जीवन त मै हुँ मार्था, नडराऊ, उसले मलाई विश्वास गरेको छ।
अब ऊ फेरि जीवित हुनेछ। हालेलुया। अनि त्यसपछि फेरि मरियम जान्छ, मार्था कुद्दै कुद्दै घरमा जान्छ, प्रभु येशू आउँदै हुनुहुन्छ, तिमीलाई पनि भेट्न खोज्दै हुनुहुन्छ, जाऊ जाऊ। अनि फेरि मरियम पनि कुद्दै कुद्दै जान्छ। मरियमले भनेको छ, आफ्नो यत्रो टेन्सन छ, कहाँ येशू र येशू है, आफ्नो यत्रो रुवाबासी छ घरमा, अब कहाँ म मान्छे भेट्न गइरहेको। तर त्यो समयमा उसले मरियमले पनि त्यो सबै कुरालाई बिर्से अनि ऊ चाहिँ प्रभु येशूलाई भेट्न गयो। श्रीमान घरको श्रीमान मार्था जस्तो, श्रीमती मरियम जस्तो हुनुपर्छ। दुवैजना प्रभुलाई भेट्न जाने, प्रभुसँग बात गर्ने, दुःख पर्यो बिक्री पर्यो भनेर प्रभुसँग नै मन दुखाएर बस्ने होइन। यदि प्रभुसँग मन दुखाएर बस्यो भने अब यहाँ हेर्नुहोस् है, तपाईँले के कुरा गुमाउनुहुन्छ। अनि त्यही येशूलाई जब उनीहरूले सबै कुरा सहँदै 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 उनीहरूले होइन, त्यो पीडा, त्यो रोदन, त्यो सबै कुरा सहँदै येशू प्रभुलाई घरमा स्वागत गरेर लिएर आउँछ। अनि प्रभु येशूलाई घरमा स्वागत गरेर लिएर आइसकेपछि अनि प्रभु येशूले त्यहाँ अचम्मको काम गर्नुहुन्छ। उनीहरूले कहिले सोचेको थिएन है, कहिले सोचेको थिएन कि उसको भाइ फेरि जीवित भएर उठेर आउनेछ। तर प्रभु येशूले त्यही लाजरसलाई फेरि जीवन दिएर उठाउनु भयो। अनि यो किन उहाँले किन जीवित बनाएर उठाउनु भयो भन्दाखेरि चाहिँ यहाँनिर कहाँ तपाईँहरूले 4 पदलाई र 5 पदलाई पढौँ है त। यहाँ यसरी लेखेको छ, तर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। 11 को हेर्नुहोस् है, यो बिरामीले मृत्युमा पुर्याउँदैन, तर यसद्वारा परमेश्वरको महिमा होस् भनेर नै त्यो बिरामी भएको हो भनेर प्रभु येशूले भन्नुभएको छ। हेर्नुहोस् है, अनि त्यसपछिबाट यहाँ हेर्नुहोस् है, परमेश्वरको महिमा हुनुपर्ने छ नि त, हो त्यो भएर चाहिँ लाजरसलाई अब प्रभु येशूले के गर्दै हुनुहुन्छ त? परमेश्वरको महिमा त्यहाँबाट निकाल्दै हुनुहुन्छ। अनि मरेको लाजरसलाई उहाँले बेउठाउनुहुन्छ। अनि लाजरस बाहिर आऊ, अनि लाजरस बाहिर आउँछ, अनि लाजरस जीवित हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, मैले भन्न खोजेको यो वचनले हामीलाई के सिकाउँदछ भने हाम्रो प्रार्थना निरन्तर प्रभुमा छ। हामीले भनिराखेका छौँ, प्रभु हामीलाई यो दिनुहोस्, प्रभु हामीलाई त्यो दिनुहोस्, होइन? हामीले विभिन्न कुराहरू हामीले हाम्रो प्रभुसँग दुःखहरू पोखाइराखेका छौँ, त्यो ठिक हो। तपाईँहरूले पोखाइराख्नु भएको छ, त्यो ठिक हो। तर प्रभुको समयलाई कुर्नुहोस्, प्रभु आउँदै हुनुहुन्छ। किनभने परमेश्वरले तपाईँलाई त्यो तपाईँको पीडालाई समाधान गर्नु हुँदाखेरि उहाँले आफ्नो महिमा पनि लिन चाहनुहुन्छ। अनि तपाईँलाई त्यो सानो आशिष होइन, तपाईँलाई परमेश्वरले ठुलो आशिष दिन चाहनुहुन्छ। सानो आश्चर्य काम होइन, तर तपाईँको जीवनमा ठुलो आश्चर्यको काम गरेर प्रभुले देखाउन चाहनुहुन्छ। आमेन। सानो होइन, त्यो टाउको दुख्यो निको भयो त्यो होइन, त्योभन्दा ठुलो आश्चर्यको काम। बुझ्दै हुनुहुन्छ? तपाईँले सोच्नु भएको भन्दा ठुलो आश्चर्यको काम प्रभुले तपाईँलाई गरेर देखाउन चाहनुहुन्छ। तर प्रभुको समयलाई चाहिँ पर्खिन पर्दछ। अनि यहाँनिर उनीहरूले नसोचेको कुरा, उनीहरूले कल्पना नगरेको कुरा उनीहरूको त्यहाँनिर चाहिँ जीवनमा भयो है। अनि त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ लाजरसलाई उहाँले चाहिँ मृत्युबाट पनि बौरी उठाउनु भयो। अनि यो कुरा देखेर सबै मानिसहरू चकित भए। यस्तै कार्य तपाईँको जीवनमा प्रभुले गर्न चाहनुहुन्छ। तपाईँले नडराउनुहोस्, नआत्तिनुहोस्। तपाईँले के को लागि प्रार्थना गर्दै हुनुहुन्छ? होइन? तपाईँले जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँको आम्दानीको स्रोतहरूको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ? सबैले के को लागि प्रार्थना गर्दै हुनुहुन्छ? आफ्नो बालबच्चाको लागि प्रार्थना गर्दै हुनुहुन्छ? आफ्नो श्रीमतीको लागि, आफ्नो श्रीमानको लागि, के को लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ?
प्रभुले ढिलो गर्नुभयो भनेर नआत्तालिनुहोस्। त्यो तपाईँलाई मात्रै ढिलो भएको हो, प्रभुलाई ढिलो भएको छैन। प्रभुले त भन्दै हुनुहुन्छ, पर्खी, त्यतिन्जेलसम्म प्रभुले विश्वासलाई पनि जाँच गर्नुहुन्छ। मार्था र मरियमको विश्वास, मार्था र मरियमको प्रभुप्रतिको भरोसा, प्रभुप्रतिको श्रद्धा अलिकति पनि कम भएको छैन। उनीहरू बाटैमा प्रभुलाई भेट्न गएको छ। त्यस्तो समर्पणता के तपाईँ र हामीले जनाउन सक्छौँ प्रभुलाई? के प्रभुलाई त्यस्तो खालको हाम्रो समर्पणता देखाउन सक्छौँ हाम्रो दुःखको समयमा पनि? यदि सक्यौँ भने साँच्चै नै प्रभुले तपाईँले चाहनुभएको भन्दा पनि ठुलो महान काम उहाँले गर्न सक्नुहुनेछ। उहाँले तपाईँलाई त्यो उहाँको ठुलो महान काम गरेर उहाँले तपाईँलाई देखाउनुहुनेछ। जब तपाईँलाई अर्को एउटा शिक्षा चाहिँ तपाईँले सिक्नुपर्ने चाहिँ के छ भनेदेखि चाहिँ, जब तपाईँलाई दुःख हुन्छ, जब तपाईँलाई पीडा हुन्छ, तपाईँलाई खालि तपाईँसँग रुने व्यक्तिहरू, तपाईँलाई सान्त्वना दिने व्यक्ति, उनीहरूसँग मात्रै नबस्नुहोस्। धेरै व्यक्तिहरू चाहिँ के गर्छ त, आफूलाई दुःख परेपछि आफ्नो मनको पीडा पोखाउने को छ, कोसँग मेरो कुरा गर्दाखेरि मेरो मन हल्का हुन्छ भनेर मान्छे खोजेर हिँड्छ। है, त्यो गलत हो। त्यो गर्नु एक किसिमले ठिक हो, तर उनीहरूसँगै हैन मनको कुराहरू बताउनुपर्छ, मनको कुरा लुकाउनु हुन्न, त्यो ठिक हो, तर त्यसमै लागेर चाहिँ बस्नु हुँदैन। आज उसलाई, भोलि अर्कोलाई, पर्सि अर्कोलाई। तपाईँ चाहिँ समाचार बाँड्ने मान्छे जस्तो आफ्नो दुःखको समाचार मान्छेहरूलाई बाँड्दै हिँड्ने होइन। तपाईँले प्रार्थना गर्नको लागि तपाईँले राख्न सक्नुहुन्छ, तर तपाईँले बेसी मात्रामा प्रभु कहाँ जानुपर्छ। जसरी यो मार्था र मरियम, हेर्नुहोस् त, उनीहरूलाई सान्त्वना दिन आएका, उनीहरूसँगै बसेर रुने कराउने व्यक्तिहरूलाई उनीहरूले छोडेर उनीहरू कहाँ गएको छ त? प्रभु येशूबाट गएको छ। उनीहरू कहाँ गएको छ? प्रभु येशूबाट गएको छ। तपाईँ मानिसहरूको बिचमा सान्त्वना खोजेर नबस्नुहोस्, मानिसहरूको बिचमा समस्याको हल खोजेर नबस्नुहोस्। है, धेरै क्रिस्चियनहरू पनि मानिसहरूबाट समस्याको समाधान खोज्छन्, साइन्सले बताएको हो नि त भन्दै, है, मानिसले फल्नाले यस्तो गरेर त यस्तो भएको पऱ्यो नि त भनेर त्यो मानिसको एक्सपिरियन्सतिर लागेर बसिरहेको हुन्छ। अनि त्यो सबै चाहिँ कुराहरूलाई पछाडि राखेर मानिसले के भन्छ, मानिसले के सिकाउँछ, मानिसले तपाईँलाई कस्तो खालको दिमागमा तपाईँको भरिदिन्छ, त्यो कुराहरूलाई तपाईँले नसोच्नुहोस्। एउटै कुरा, तपाईँले प्रभु कहाँ तपाईँ जानुहोस्। तपाईँ दुखित हुनुहुन्छ, तपाईँलाई समस्या छ, तपाईँलाई पीडा छ, तपाईँ प्रभु कहाँ जान नछोड्नुहोस्। यस्तो समयमा मानिसहरू धेरैजना, मैले भनिहालेँ, प्रार्थना गर्न छोडेर, है, वचन पढ्न छोडेर, सङ्गति जान छोडेर उनीहरू खालि दुःख पऱ्यो भनेर, कष्ट पऱ्यो भनेर घरमा बस्ने, अनि आफ्नो तहलाई भेट्न जाने, है, यो गर्ने त्यो गर्ने गरेर बसिरहेको छ। अनि जसको कारणले गर्दाखेरि उनीहरूको समस्या कहिले पनि समाधान हुँदैन। तर हाम्रो जाने ठाउँ चाहिँ प्रभु हुनुहुन्छ। उहाँबाट हामी जानुपर्दछ, उहाँकोमा हामी जानुपर्दछ, किनभने उहाँमा सबै कुरा गर्ने शक्ति छ, सामर्थ्य छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई तिनवटा कुरा म बताउन चाहन्छु। आजको वचनको शीर्षक थियो कि आफ्नो दुःखको बिचमा हामी हुँदाखेरि प्रभुबाट जानुपर्छ भन्ने हो। हाम्रो दुःखको बिचमा हामी प्रभुबाट जानुपर्छ भन्ने आजको वचनको शीर्षक थियो भने, जब तपाईँलाई पीडाले सताउँछ, जब तपाईँलाई दुःखले सताउँछ, त्यतिखेर तपाईँ प्रभु कहाँ जानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ त्यस्ता मानिसहरूसँगै बसी नराख्नुहोस् जो मानिसहरूलाई तपाईँले आफ्नो कथा मात्रै सुनाउनुहुन्छ तर केही उपलब्धि हुँदैन। त्यस्तो मानिसहरूसँग मात्रै नबस्नुहोस्। तपाईँलाई सँगै बसेर हो बिचरा नि त है यस्तो भयो त तपाईँलाई भन्नेसँग मात्रै नबस्नुहोस्।
अनि तपाईँलाई यहाँ पछाडि धाप गर्नेसँग मात्रै तपाईँ नबस्नुहोस्। नरुनुहोस्, नरुनुहोस् बहिनी, नरुनुहोस् भाइ, नरुनुहोस्, यस्तै हो भन्नेसँग मात्रै तपाईँ नबस्नुहोस्। तपाईँ ती सबैलाई छोडेर प्रभु कहाँ तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। प्रभु कहाँ तपाईँ कुदेर तपाईँ जानुपर्ने हुन्छ। कहाँ हुनुहुन्छ प्रभु? फेरि दुःख पर्ने बित्तिकै चर्चमा दौडेर आउनु होला है। मैले भन्नु खोजेको तपाईँ घरमै हुनुहुन्छ, घरमै तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको जस्तो दुःख छ, जस्तो पीडा छ, तपाईँ घरमै तपाईँले बसेर पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। चर्चमा आउनुभयो भने ढोका खुल्ला छ 24 घन्टा है, जतिखेर पनि तपाईँ प्रार्थना गर्छु भनेर आउन सक्नुहुन्छ। तर तपाईँ सक्नुहुन्न भने तपाईँ घरमै भए पनि तपाईँ प्रार्थना गर्नुहोस्। प्रभुलाई प्रार्थनामा तपाईँले समय दिनुहोस्। दानियलको विश्वासलाई म जब हेर्छु होइन, हामी हेर्छौँ, उसलाई त्यहाँनिर सिंहको खोरभित्र हालुन्जेल पनि प्रभुको कुनै त्यहाँ काम छैन, त्यहाँ कुनै आश्चर्य काम भएको छैन। तर जब सिंहको खोरभित्र ठ्याक्कै सिंहको अगाडि पुग्ने बित्तिकै त्यहाँ परमेश्वरको काम हुन्छ। हालेलुया, हालेलुया। जब सिंहको अगाडि पुगेको हुन्छ, सिंहको मुखै सायद सिंहले दानियललाई पनि सिंहै देख्यो होला, होइन? अब सिंहले सिंहलाई त त्यहाँ देख्यो नदेख्यो, अथवा आफूभन्दा ठुलो सिंह देख्यो होला। अन्त के पनि गरेन, चुप लागेर खेलेर बसिरहेछ। हेराइ बदल्ने काम पनि प्रभुकै छ, मुख बन्द गरिदिने काम पनि प्रभुकै छ। प्रभुले गर्छु भनेपछि गर्नुहुन्छ। शद्रक मेशक अबेदनगोले कति मजाले भन्छ, हामीलाई हाल्नु तपाईँले आगोको भट्टीमा, तर पनि हामी हाम्रो विश्वासमा हामी झुक्ने छैनौँ। उनीहरूलाई बाँध्दासम्म केही आश्चर्य काम भएको छैन, उनीहरूलाई गाली गर्दासम्म पनि कुनै आश्चर्य काम भएको छैन। अनि उनीहरूलाई त्यो आगोको भट्टीको छेउमा लगेर टक्क उभ्याउने 1 2 3 गर्ने बेलासम्म पनि केही भएको छैन। तर जब उनीहरूलाई त्यहाँबाट ठेलिन्छ, अनि त्यहाँ अर्को एउटा मानिसको पुत्र जसले सेतो वस्त्र लगाएको व्यक्ति आएर छ्याप्पसँग त्यहाँ उभिराखेको हुन्छ। हालेलुया। अन्तिम क्षणमा अब तपाईँले त लौ भयो प्रभु, म त सक्दिनँ होला भन्ने बेलामा प्रभुको काम तपाईँले देख्नुहुन्छ। आमेन, हालेलुया। त्यो विश्वास, त्यो भरोसा तपाईँ र ममा पनि हुनुपर्दछ। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु कि जब तपाईँलाई दुःख पर्छ, जब तपाईँलाई कष्ट पर्छ, प्रभु कहाँ जाने गर्नुहोस्, घुँडामा तपाईँ जाने गर्नुहोस्। घुँडामा भनेको चाहिँ फेरि यस्तो टेकेर यसरी हिँड्ने होइन है, घुँडामा जानु भन्दाखेरि चाहिँ पास्टर बाले प्रचार गर्नु हुँदाखेरि प्रभुको अगाडि घुँडामा जानु भन्नुभएको छ भने फेरि यस्तो घुँडा टेकेर प्रभु भन्दै यसरी जानु हुँदैन। भन्न खोजेको चाहिँ त्यस्तो होइन, घुँडा टेकेर प्रभु कहाँ जानु प्रार्थना गरेर भनेर चाहिँ भन्न खोजेको। फेरि घुँडा टेकेर हिँड्नु होला, समस्यामाथि अर्को समस्या पर्ला, प्रभुकोमा जानु पर्ला फेरि है। जो व्यक्तिहरू तपाईँ मान्छेमाथि भर पर्ने होइन, मान्छेको सान्त्वना, मान्छेले यो भन्छ त्यो भन्छ, मलाई मेरो दुःख बुझ्छ भनेर मान्छेसँग मात्रै तपाईँ नबस्नुहोस्, तर तपाईँ प्रभु कहाँ जानुहोस् जब तपाईँलाई दुःख पर्छ, कष्ट पर्छ। अनि तेस्रो कुरा चाहिँ जब तपाईँले आफ्नो दुःखको घडीमा पनि प्रभुलाई आदर महिमा दिइ नै राख्नुहुन्छ, प्रशंसा गरि नै राख्नुहुन्छ, अनि त्यसपछि तपाईँले मनमा नसोचेको, दिमागले नसोचेको, अनि त्यसपछि आँखाले नदेखेको यस्तो कुराहरू पनि प्रभुले तपाईँलाई आशिषित बनाउनुहुन्छ। आमेन। जसरी यो मार्था र मरियमले कहिले सोचेको थिएन, उनीहरूले त आशै मारिसकेको थियो है। अब यहाँ हेर्नु न, मार्थाले के भन्छ, त्यो चिहानको ढुङ्गा हटाओ भनेर भन्दा येशूले भन्नुभयो ढुङ्गा हटाओ होइन, त्यो चिहानको ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भने, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। मार्थाले भन्छ, त्यो मरेको 4 दिन भइसक्यो प्रभु, गनाउन लागिसक्यो होला, ढुङ्गा नफलाउँ, अब यहाँ त हैजा फैलिन्छ। बुझ्दै हुनुहुन्छ? तर त्यहाँ प्रभुले उनीहरूले नसोचेको काम गर्न जाँदै हुनुहुन्थ्यो।
मार्थाले सोच्यो होला येशूले धेरै माया गर्नुहुन्थ्यो यस लाजरसलाई, अनि त्यसै कारणले गर्दाखेरि अनुहार हेरौँ, अनुहार एकचोटि हेरौँ होइन, मरेको मान्छेको त्यसै गर्छ नि त, एकचोटि अन्तिमचोटि अनुहार हेर्न दिन्छ नि त। सायद त्यही सोच्यो होला मार्थाले पनि, येशूले अनुहार हेर्न चाहेको होला, अब कुहिएर गनाउन थालिसक्यो होला, कहाँ ढोका खोलेर बस्नु, चिहानको ढोका कहाँ खोलेर बस्नु, बुझ्दै हुनुहुन्छ? मार्थाले पक्कै पनि त्यही सोचेको हुनुपर्छ। त्यसै कारणले के भने ढोका नखोल्नु प्रभु, गनाउँछ, ऊ त कुहिन लागिसक्यो, तपाईँले अनुहार त यहीँ मरेको देख्नुहुन्छ होइन। उसले त्यो सोचेर भनेको, तर येशूले के भन्नुभयो? के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अनि त्यसपछि ढुङ्गा हटाइदियो। ढुङ्गा हटा भनेपछि हटा। हालेलुया, हालेलुया। फेरि भन्नुहोस् त, ढुङ्गा हटा भनेपछि हटा हटा। आमेन। मार्ताले भन्छ कहाँ प्रभु गनाउन लागिसक्यो, हटा न ढुङ्गा छिटो, त्यहाँ परमेश्वरको महिमाको काम गर्नु छ। आमेन। अनि त्यहाँ उनीहरूले नसोचेको कुराहरू प्रभुले गर्नु। त्यसै कारण यदि प्रभुलाई तपाईँले आफ्नो दुःखको समयमा पनि प्रभुलाई तपाईँले बिर्सिनुहुन्न भने तपाईँलाई परमेश्वरले यत्तिकै छोड्नुहुन्न, तपाईँले नचिताएको आशिष दिनुहुन्छ। अय्यूबको जीवन हेर्नु, उदाहरण त बगेको बगेको गर्छ है मेरो दिमागमा, त्यसै कारण प्रार्थना गर्नुहोस् है एकपल्ट। अय्यूबको जीवनमा त्यो ढोका बन्द गरिदिनुहोस्, अघि ढोका बन्द राम्रो थियो। अय्यूबको जीवनमा के भयो ल भन्नुहोस् त, कतिजनालाई याद छ? अय्यूबको घर गयो, घरबाटै सुरु गरौँ है। घर गयो, छोराछोरी गयो, ऊँट गयो, गधा गयो, भेडा गयो, अनि त्यसपछिबाट खेत गयो, बारी गयो, अनि त्यति मात्रै होइन, आफ्नो शरीर पनि गयो। आफ्नो शरीर पनि कुहिएर ऊ चाहिँ एकदमै के भएको थियो त, लाचार भएर, लाचार चाहिँ नभनौँ, ऊ एकदमै त्यो पीडामा थियो। तर पनि उसले प्रभुलाई के गर्यो? पर्खिराख्यो, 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 पर्खिराख्यो। तर परमेश्वरले उसलाई पनि आशिष दिनुभयो। हालेलुया। उसलाई दुई गुणा आशिष दिनुभयो। सायद अयुबको सम्पत्ति घट्दै जाने क्रममा थियो कि होइन, यदि त्यो दुःख नआएको उसलाई दुई गुणा उसलाई पाउँदैन थियो होला। हेर्नुहोस् प्रभुका प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि यो हाम्रो लागि एउटा राम्रो उदाहरण हो, यो हाम्रो लागि एउटा राम्रो प्रभुको वचनले सिकाउनु भएको हाम्रो शिक्षा हो कि हामीले उहाँलाई दुःखको समयमा पनि उहाँलाई हामीले पुकार्न, उहाँलाई हामीले खोज्न र उहाँलाई हामीले श्रद्धा दिनको लागि, मान सम्मान दिनको लागि हामी कहिले पनि पछि पर्नु हुँदैन, कहिले पनि पछि पर्नु हुँदैन। जस्तो सुकै दुःख होस्, जस्तो सुकै पीडा होस्, प्रभुलाई हामीले कहिले पनि त्याग्नु हुँदैन, प्रभुलाई हामीले कहिले पनि छोड्नु हुँदैन। के तपाईँलाई विश्वास छ प्रभुले तपाईँलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ भनेर? विश्वास छ? तपाईँहरूलाई प्रभुले आशिष दिनुहुन्छ भन्ने कुराको विश्वास छ? छ भने तपाईँ दायाँ बायाँ कहिल्यै नलाग्नुहोस्, विश्वासमा कहिले पनि तपाईँहरू नघबराउनुहोस्, नआत्तिनुहोस्, अलमल नगर्नुहोस्। प्रभुले आफ्नो समयमा अवश्य पनि आशिष दिनुहुन्छ। आउनुहोस्, हामी प्रभुलाई हामी वचनको लागि हामी धन्यवाद दिउँ। साँच्चै नै प्रभु हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि जब उहाँले बोल्नुहुन्छ, उहाँले गर्छु भनेपछि उहाँले गर्नु नै हुन्छ। प्रभुका प्रियजनहरू, तपाईँलाई प्रभुले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। अनि प्रभु यो चाहनुहुन्छ कि तपाईँलाई उहाँले आशिष दिनुहुँदाखेरि त्यस आशिषबाट परमेश्वरको पनि महिमा भएको होस्, परमेश्वरको पनि आदर र सम्मान भएको होस् भनेर प्रभु चाहनुहुन्छ। तपाईँको मात्रै आदर र सम्मान होइन, यो परमेश्वरको योजना हो। परमेश्वरले जुन योजना तपाईँलाई आशिष दिनको लागि बनाउँदै हुनुहुन्छ, योजनाहरू त्यो तपाईँले सोचेको भन्दा ठुलो छ, त्यो तपाईँले चाहनु भएको भन्दा पनि ठुलो छ। त्यसै कारणले गर्दाखेरि उहाँले तपाईँलाई भन्नुहुन्छ, पर्खी पर्खी। प्रभुको प्रियजनहरू, हामी जब दुःखमा हुन्छौँ, जब कष्टमा हुन्छौँ, जब पीडामा हुन्छौँ, यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामीले मन बदल्नु हुँदैन। हामीले त्यही समय प्रभुलाई हामीले आदर र सम्मान दिनुपर्छ। उहाँलाई गर्नुपर्ने पुकारा र इज्जत हामीले गर्नै पर्ने हुन्छ। मार्था र मरियमले त्यही गरे। उनीहरूले प्रभुलाई म आफै त दुःखमा छु भनेर बसेन, म आफै त वेदनामा छु, कहाँ प्रभुलाई भेट्न गइराख्नु भनेर भनेन, म आफै त सतावटमा छु भनेर बसेन। ऊ दौडेर गयो तपाईँ प्रभुमा, तपाईँलाई भेट्न गयो। दुवैजना दिदी बहिनी पालै पालो भएर तपाईँलाई भेट्नको लागि। कस्तो अचम्मको उनीहरूको एउटा हृदयको एउटा समर्पणता छ तपाईँ प्रभुको लागि कि उनीहरू आफै त्यत्रो ठुलो वेदनामा हुँदा पनि आफ्नो भाइ मरेको भाइको जुन पीडामा उनीहरू बसिराखेको थियो, शोकाकुल भएर बसिराखेको थियो, त्यो अवस्थामा पनि तपाईँ आउँदै हुनुहुन्छ भनेपछि तपाईँलाई भेट्न उनीहरू बाटोमा गए। हालेलुया, हालेलुया। उनीहरू बाटोमा भेट्न गएको कारणले गर्दाखेरि नै तपाईँले मार्था तपाईँले सम्झाउनु भयो कि तिमीले विश्वास गर, परमेश्वरको महिमा देख्नेछौ। मार्था बाटोमा भेट्न गएको कारणले गर्दाखेरि नै तपाईँले सम्झाउँदै लिएर आउनु भयो कि मार्था, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्यो भने गर्ने मर्यो भने पनि ऊ जीवित हुन्छ भनेर तपाईँले सम्झाउँदै लिएर आउनुभयो। तर आज धेरै क्रिस्चियनहरू, धेरै तपाईँ प्रभुका छोराछोरीहरू दुःख परेपछि तपाईँबाट अलग हुन खोज्छ। मलाई प्रभुले आशिष दिनु भएन भनेर उनीहरू टाढा जान खोज्छ, उनीहरू सङ्गति पनि आउँदैन, जसको कारणले गर्दाखेरि तपाईँले सम्झाउन पाउनुहुन्न, तपाईँले उनीहरूलाई बुझाउन पाउनुहुन्न। उनीहरूले न त उनीहरूले घरेलु सङ्गति गर्छन्, न प्रार्थना गर्छन्, अनि तपाईँले सम्झाउन बुझाउनै पाउनुहुन्न, अनि उनीहरूले आशिष पनि पाउनै सक्दैन। जसै मार्था त्यो दुःखको घडीमा पनि तपाईँलाई भेट्न गए, प्रभु तपाईँले सम्झाउँदै ल्याउनु भयो, मार्था विश्वास गर, विश्वास गर। अनि त्यसपछिबाट मार्था तपाईँ प्रभुमा विश्वास गर्छ, तपाईँ मसीह ख्रीष्ट हुनुहुन्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उसले विश्वास गर्दछ। अनि तपाईँले लाजरसलाई पनि तपाईँले जीवित पारिदिनुहुन्छ। हे प्रभु परमेश्वर, म प्रार्थना गर्दछु पिता, तपाईँले हाम्रो हार्भेस्ट मण्डलीका हरेक विश्वासीमाथि तपाईँले कृपा गर्नुहोस्। प्रभु, हरेक विश्वासीमाथि तपाईँले दया राखिदिनुहोस् कि उहाँहरूले तपाईँ प्रभुप्रतिको समर्पणतालाई नगुमाएकोस्। तपाईँ प्रभुको आशिष उनीहरू पाउन चाहन्छ, त्यसै कारण उनीहरू तपाईँ प्रभुमा लागिराख्न सकेकोस् भनी प्रार्थना गर्छु पिता। धेरैजना विश्वासीहरूले यो दुःखको समयलाई बुझ्न सक्दैन, प्रभुको समयलाई कुर्न पनि सक्दैन, अनि यो समयमा मैले के गर्ने त्यो कुराहरूमा पनि उनीहरूले आफ्नो मन लगाउन सक्दैन। तपाईँको वचनमा, तपाईँको प्रार्थनामा, तपाईँको सङ्गतिमा, जसको कारणले उनीहरू अझै हराउँदै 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 उनीहरू विलिन हुँदै जान्छ। तर जो दुःखको समयमा तपाईँलाई भेटिरहन्छ, तपाईँसँग बात गरिरहन्छ, त्यसलाई तपाईँले शान्ति दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ, त्यसलाई तपाईँले आशिष दिनुहुन्छ, त्यसैलाई तपाईँले अनन्त जीवन पनि दिनुहुन्छ। पिता धन्यवाद छ, धन्यवाद, धन्यवाद। यो वचनद्वारा तपाईँले आशिषित गराउनु भएको लागि हाम्रो मण्डली परिवारलाई धन्यवाद प्रभु परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। यो वचनद्वारा हामीलाई फेरि पनि ताजा बनाउनु भएको लागि धन्यवाद छ। अब फेरि पनि प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस् तपाईँ प्रभुको मार्गमा हिँड्नको लागि र तपाईँ प्रभुमा समर्पणको जीवन जिउनको लागि, जस्तो सुकै दुःख कष्ट परोस् प्रभु। अनि आफ्नो परिवारमा कोही व्यक्ति बित्नु भनेको जस्तो पीडा अरू कुनै ठुलो पीडा हुँदैन, कुनै ठुलो पीडा हुँदैन यस संसारमा। हामीले रुपैयाँ पैसा गुमाउनु, घर गुमाउनु, गाडी गुमाउनु, यी सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो व्यक्ति, आफूले मन पराएको व्यक्ति गुमाउनु, यस्तो।
सबैभन्दा ठुलो पीडा हो। अनि मार्था र मरियमको एउटै भाइ थियो, अनि उनीहरूको लागि यो जस्तो ठुलो पीडा केही पनि थिएन। र पनि तपाईँ आउँदै हुनुहुन्छ भने सुनेर उनीहरू तपाईँलाई भेट्न गए। प्रभु, त्यही खालको श्रद्धा आज हार्भेस्ट मण्डलीका हरेक विश्वासीहरूमा भएको होस्। तपाईँ प्रभुप्रतिको भक्ति, ओ प्रभु, हरेक दुःखको समयमा पनि, हरेक कष्टको समयमा, हरेक आपद विपदको समयमा, हरेक सतावटको समयमा पनि प्रभु त्यो विश्वास, तपाईँ प्रभुप्रतिको भक्ति र समर्पणता एक नाश भइरहेको होस् प्रभु। र आशिष मात्रै होइन, तपाईँले त्यो सोचेको मात्रै आशिष होइन, त्योभन्दा पनि बढ्ता ठुलो आशिष तपाईँले दिनुभएको होस् प्रभु। धन्यवाद पिता परमेश्वर, धन्यवाद, धन्यवाद। सबै निम्ति प्रार्थना तपाईँ प्रभु शरणमा आशिष अनुग्रह माग्छु येशू प्रभुको नाममा। हुन्छ, धन्यवाद।